अहिले कति जति पुऱ्याउनु भयो यसको लगानी?
हामीले अहिले 55 लाख जति।
जस्तै 10वटा गाई पाल्यो भने कति जति मन्थली इन्कम हुन्छ होला?
10वटा गाई पाल्दाखेरि लगभग मन्थली 1-1.5 लाख रुपियाँ आम्दानी हुन्छ। हजुर,
कति भयो दाजु यो गाई फार्म सञ्चालन गरेको?
हामीले गाई फार्म सञ्चालन गरेर 3 वर्ष पुगेर अब 4 वर्ष लाग्छ। गर्दै गयो भने त तपाईँको आम्दानी यहीँ हुने हो, घर परिवारले पनि काम पायो होइन, वरतिर परतिर छरछिमेकीले पनि त्यहीँ काम पायो।
हजुर हजुर हजुर
तपाईँको यो गाईले सरदर कुनैले अब 20 लिटर छ, कसैको 25 छ, कसैको 15 छ, कसैको 18 छ होइन।
हजुर। दुधको परिकार के के बनाउनुहुन्छ?
हामीले यहाँ भनेको पुराउनी,
हजुर
अर्को भनेको पनिर,
हजुर
अनि तपाईँको रसबरी ले जानेको र सिकेका कुरा चाहिँ नेपालमा आएर युज गर।
हजुर।
समसामयिक विषय अनि नयाँ नयाँ भिडियोहरूको लागि काव्य इन्टरटेनमेन्ट नेपाल हाम्रो च्यानललाई कृपया सब्सक्राइब अनि लाइक गरिदिनु होला।
दाजु नमस्ते।
नमस्कार,
यो कति गाई छन् तपाईँको फार्ममा?
हामीसँग 25 थान भनौँ न।
25 थान।
हजुर,
कति भयो दाजु यो गाई फार्म सञ्चालन गरेको?
हामीले गाई फार्म सञ्चालन गरेर 3 वर्ष पुगेर अब 4 वर्ष लाग्छ यो फागुनदेखि।
यो गाई फार्म सञ्चालन गर्दाखेरि कति जति लगानीबाट सुरु गर्नुभएको?
हामीले यो लगानी गर्दाखेरि चाहिँ जम्मा 40 लाख रुपियाँबाट सञ्चालन गरेको।
हजुर। अहिले कति जति पुऱ्याउनु भयो यसको लगानी?
हामीले अहिले 55 लाख जति पुर्याएका छौँ।
के छ दाजु यसको इन्कम बारेमा केही भनिदिनुहुन्छ कि गाई पालनको बारेमा?
गाई पालन गर्ने किसानहरूलाई चाहिँ म के भन्छु भने, जे होस् अहिलेको स्थितिमा गाई पालन गर्दा राम्रो चाहिँ हुने रहेछ होइन।
हजुर
गाई पालन गर्नुपर्छ, किनभने एक त आफू बाँच्नु र अरूलाई बचाउनु एक त होइन, र विषादीको प्रकोप बढी भएको ठाउँमा गाई पालेर चाहिँ अर्ग्यानिक सागसब्जीहरू, अर्ग्यानिक दुध होइन, यस्तो खाँदाखेरि चाहिँ रोग व्याधि लाग्दैन कि भन्ने हाम्रो अनुमान चाहिँ त्यस्तो छ।
हजुर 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 हजुर।
त्यही भएर गाई पालन गर्दाखेरि स्वस्थ पनि हुने, एकातिर जिउ कुनै रोग पनि नलाग्ने होइन, त्यसैको दुध खाँदा पनि हुने, सागसब्जीहरू अब धान फल्ने ठाउँमा धान सान गर्दाखेरि सबै अर्ग्यानिक भयो भने राम्रो हुन्छ।
हुन्छ नि, जस्तै अब नयाँ आउने किसानहरूलाई गाई पाल्नको लागि के सुझाव दिनुहुन्छ, कसरी कति लगानी गर्न सकिन्छ भनेर तपाईँ?
गाई पालन गर्दाखेरि चाहिँ हामी किसानलाई कसरी गर्छौँ भने, अब गाई पालन गर्ने बित्तिकै किसानलाई तुरन्त फाइदा चाहिन्छ होइन, त्यो फाइदा चाहिँ गाईमा हुँदैन, त्यो चाहिँ नसोच्नु होला।
हजुर हजुर
किनभने तपाईँ कम्तीमा पनि 3 वर्ष चाहिँ बस्नु पर्यो र 3 वर्षपछि त्यसको बाछा बाछी जुन हुन्छ बिहाको, त्यो बिहाको बाछा बाछी साना बाछा बाछी चाहिँ ब्याउन्जेलसम्म चाहिँ बस्नुभयो भने तपाईँलाई फाइदा हुन्छ, राम्रो फाइदा हुन्छ।
हजुर
फेरि
हजुर। हुन्छ नि, अब नेपाली या विदेश सबै अब नेपालीहरू विदेश जाने यो भए विदेश जाने छन् युवाहरू, अब विदेशबाट फर्केर अब युवाहरू यही गाई पालनमा लगानी गर्न चाहने उहाँलाई कस्तो सुझाव दिनुहुन्छ, कसरी लगानी गर्न सकिन्छ या कति पैसाबाट सुरु गर्न सकिन्छ, केही भनिदिनुहुन्छ कि?
गाई पालन गर्दाखेरि तपाईँ पहिले किनभने अनुभव हुँदैन, केही हुँदैन होइन, लगानी थोरै गर्ने, तपाईँको थोरैबाट 3टा गाईबाट स्टार्ट गर्ने, दुना गाई 3टाबाट स्टार्ट गर्ने र राम्रा जातका गाई ल्याउने होइन, ताकि एउटाले कम्तीमा पनि 20 लिटर दियोस् बिहान बेलुका थोरैमा।
हजुर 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 हजुर
त्यस्ता खालका गाई ल्याएर पालन गर्ने भने धेर पनि पाल्नु पर्दैन, 10वटा एउटाले पाल्यो भने सबभन्दा राम्रो त्यही नै हुन्छ।
हजुर। जस्तै 10वटा गाई पाल्यो भने कति जति मन्थली इन्कम हुन्छ होला?
10वटा गाई पाल्दाखेरि लगभग मन्थली 1-1.5 लाख रुपियाँ आम्दानी हुन्छ खर्च घटाएर।
जस्तै 10 लाख गाई पाल्नको लागि कति बजेट जति चाहिन्छ होला तपाईँको विचारमा?
10वटा गाई पालन गर्दाको लागि 15 लाख रुपियाँ जस्तो चाहिँ
15 लाख भयो भने हामी 1 लाख रुपियाँ कमाउन सजिलै सकिन्छ, त्यति गाह्रो छैन।
1-1.5 लाख रुपियाँ कमाउन सजिलै सकिन्छ। छैन। र विदेशमा, किनभने विदेशमा बसुन्जेल पैसा हुन्छ, नेपाल आइसकेपछि जिरो, छैन पैसा, त्यहाँ गयो गयो होइन।
हजुर हजुर हजुर
त्यही भएर यहाँ गर्दै गयो भने त तपाईँको आम्दानी यहीँ हुने हो, घर परिवारले पनि काम पायो होइन, वरतिर परतिर छरछिमेकीले पनि त्यहीँ काम पायो, कसको गोठ भन्दा फलानाको भयो, दाम पनि कमियो होइन।
हजुर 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 हजुर।
त्यही भएर अब जे होस् गाई पालनबाट चाहिँ राम्रो आम्दानी छ।
अनि सुन्नु न, यस्तो धेरै लगानी गर्नुभएको छ, गभर्मेन्टबाट कतै सहयोग पाउनु भएको छ कि भएको छैन?
हामीले गाईमा चाहिँ गभर्मेन्टबाट तपाईँको अब गर्ने इच्छा जागरण होइन सबै थोक भइसकेपछि उसले पनि गर्छ, तपाईँको नगर्ने होइन, तपाईँले कति माग्नुहुन्छ होइन, अब तपाईँलाई गोठ बनाइदिन्छ, के गरिदिन्छ होइन।
हजुर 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 हजुर
उसले तपाईँलाई हातमा पैसा दिँदैन, तपाईँ गोठ बनाउनु खर्च तपाईँलाई दिन्छ उसले।
हजुर। हजुर। अनि सुन्नु न, अझै कस्तो कस्तो सहयोग भइदियो हुन्थ्यो जस्तो लाग्छ नि तपाईँको फर्म सरकारले अब यत्रो ठुलो फर्म सञ्चालन गर्नुभएको छ।
हजुर, अब होइन सरकारले किनभने कम ऋणमा चाहिँ त्यत्तिकै त होइन होइन, पैसा लगानी तपाईँको अब 10 लाख रुपियाँ निकाल्नु पर्यो भने ब्याज चाहिँ कममा दिएदेखि अरू पनि हामी गर्थ्यौँ कि होइन।
हजुर। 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 हजुर।
अरू अरू त जस्तै कुखुरा पालन भयो होइन, लोकल कुखुरा तपाईँको यो गिरिराजहरू भन्दा नि लोकल कुखुरालाई चाहिँ अहिले मान्छेले मन पराउन थालेका छन्।
हजुर। हजुर। हजुर।
अनि तपाईँको अस्ट्रिच होइन, यस्ता यस्ता ल्याएर चाहिँ पाल्न पाए।
हजुर। हजुर।
तर ऋण चाहिँ तपाईँको थोरैमा, अब किनभने अहिले साना किसान मार्फत पनि तपाईँको ब्याज अलि धेर छ।
हजुर।
कृषि विकास ब्याङ्कले पनि तपाईँको 1 रुपियाँमा भनौँ न दियो भने चाहिँ त्यसरी सजिलो हुन्छ कि जस्तो लाग्छ।
हजुर। हजुर। सुन्नु न, यो गाई पाल्दाखेरि केही समस्याहरू कति आउँदो रहेछ दाजु अब यस?
समस्या त धेरै नै हुन्छ, किनभने मान्छे राखेर पाल्छु भनेर कल्पना नगर्दा पनि हुन्छ होइन।
हजुर। हजुर। हजुर।
यसमा भनेको आफै खटिनुपर्छ एक त धेरै चाहिँ, र आफूले सकिएन भने त्यो मान्छेको सँगसँगै आफू पनि लाग्नु पर्यो।
हजुर। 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 अनि सुन्नु न, अब सबै विदेश पलायन हुन्छन् है, विदेश जानेलाई के भन्नुहुन्छ अब तपाईँको विचारमा अब यत्रो फर्म सञ्चालन भएको?
हजुर, होइन विदेश जानलाई चाहिँ म के भन्छु भने एकचोटि जानै पर्छ, घुम्नै पर्छ होइन, घुमेर आउँ र आफूले जानेको र सिकेका कुरा चाहिँ नेपालमा आएर युज गरौँ, हाम्रो नेपालमा सुन फल्छ।
हजुर। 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 अनि यो गाईले एउटाले कति लिटर जति दिन्छ?
तपाईँको यो गाईले सरदर कुनैले अब 20 लिटर छ, कसैको 25 छ, कसैको 15 छ, कसैको 18 छ होइन।
हजुर। टोटल तपाईँले दिनमा कति लिटर दुध उत्पादन गर्नुहुन्छ?
हामीले अहिले हामीसँग अहिले 8वटा दुना छन् होइन, हामीले 120 लिटर चाहिँ अहिले उत्पादन गर्छौँ।
हजुर। यसको बजार व्यवस्थापन कहाँ गर्नुहुन्छ तपाईँले?
हामी यहीँ हाम्रो लोकल अथवा मिठाई आइटम हामी यहीँ बनाउँछौँ र उग्रेर रहेको चाहिँ हामी यही लोकल बजार।
हजुर। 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 त्यही बजार व्यवस्थापनमा त गाह्रो छैन, जस दुध उत्पादन भएपछि बिक्री हुन्छ।
त्यति धेरै गाह्रो छैन अहिले, बिक्री हुन्छ, मजाले हुन्छ अहिले।
हजुर। अनि यसको साथै तपाईँले यो गाई पालेपछि तपाईँको यसको मलहरू नि युज हुन्छ होला, कहाँ युज गर्नुहुन्छ?
हाम्रो यहाँ चाहिँ भनेको 80 बिघा खेती छ होइन, 80 बिघा खेतमा चाहिँ हामी त्यहीँ बिक्री कसैलाई नगरिकन त्यही खेतमा चाहिँ हामी युज गर्छौँ।
हजुर। हजुर। ए, गाई पालन बाहेक अरू के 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 छ तपाईँको फार्ममा योमा?
हामीले गाई पालन बाहेक हाम्रो अब यो खेती हो होइन, हाम्रो यहाँ माछा पालन छ अलिकति, तपाईँको अचार छ यहाँनिर, अनि हाम्रो अर्को भनेको यही दुधको परिकार त्यो पनि बनिन्छ।
हजुर। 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 दुधको परिकार के के बनाउनुहुन्छ?
हामीले यहाँ भनेको कुराउनी,
हजुर।
अर्को भनेको पनिर,
हजुर।
अनि तपाईँको रसबरी होइन, अनि बम्बईसन,
हजुर। हजुर। हजुर।
अनि यो हाम्रो पुष्टकारी, यस्तै यस्तै बनिन्छ।
हजुर। जस्तै यहाँ उत्पादन गरेको नेपालमै बेच्नुहुन्छ कि कतै विदेश पनि पठाउनुहुन्छ कि?
होइन, हामी यहीँ बेच्छौँ।
केही विदेशहरू पठाउने योजना केही छैन तपाईँ? केही छ?
अहिले चाहिँ अब त्यस्तो खालको छैन, भर्खरै सुरुवात हो होइन, त्यही भएर हामीले नेपाललाई नै युज गरिरहेका छौँ नेपालमा नि, बाहिर त्यति साह्रो गएको छैन अहिले, अब बिस्तारमा चाहिँ जान सक्ला।
हजुर। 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 सुन्नु न, अब तपाईँले जस्तै गाई पाल्ने कुनै व्यक्ति इच्छुक हुन्छ भने उहाँलाई तपाईँले सुझाव दिनको लागि कहाँ कसरी सम्पर्क गर्न सक्छन् होला?
तपाईँले अब गाई पालन गर्दाखेरि पहिले थोरैबाटै जानुपर्छ गाई पालन गर्दाखेरि होइन, थोरैबाट गरौँ किनभने धेरै लाम।
हजुर। हजुर। होइन होइन, तपाईँलाई अब हुन्छ नि, तपाईँ त यति धेरै गाई पाले 4-5 वर्ष भयो, तपाईँले उहाँलाई सुझाव सिक्न चाहनुहुन्छ भने कसरी कन्ट्याक्ट या कसरी कहाँ गएर के गर्न सकिन्छ होला?
अब सिक्नको लागि त गाईबस्तुलाई दाना पानी त सबैले जानेकै हुन्छ नेपालमा बस्नेले प्राय होइन।
हजुर। हजुर। हजुर।
अब के के चाहिन्छ भन्दा किताब पाइन्छ एकातिर यसको बारेमै होइन, त्यो किताब पढ्नुहोस्।
हजुर। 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 हजुर।
किताब पढिसकेपछि अब राम्रो अध्ययन गरेर पहिले घाँसको व्यवस्थापन गर्नुहोस् होइन।
हजुर।
घाँसको व्यवस्थापन गरिसकेपछि मात्रै तपाईँ गुवाली बनाउन थाल्नुहोस् र गुवाली बनाइसकेपछि अनि म राम्रा राम्रा गाई कहाँबाट ल्याउने, इन्डियाबाट ल्याउने हो कि म नेपालकै युज गर्छु कि होइन, त्यस बारेमा सोध्नुहोस्।
हजुर। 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 हजुर।
किनभने अब गाई पाल्नेसँग पनि सरसहयोग लिनुहोस् होइन, कहाँबाट ल्याएको के गरेको।
हजुर। यो गाई तपाईँको इन्डियाबाट पनि ल्याउनु भएको छ तपाईँले के?
हामीले इन्डियाबाट पनि ल्याएका छौँ, यो हाम्रो इन्डियाबाट ल्याएका 6वटा छन्,
यो 6वटा गाई इन्डियाबाट कुन ठाउँबाट लिनुभयो?
हामी हरियाणाबाट ल्याएका छौँ।
हरियाणाबाट। यो इन्डियाबाट ल्याउँदा नेपालमा कति पर्दो रहेछ एउटाको गाईको मूल्य?
हामीले ल्याएको 3 वर्ष अगाडि ल्याएको यो साइबर जातको गाई हो होइन, यो चाहिँ हामीले 1.5 लाख रुपियाँकोमा ल्याएको एउटालाई।
हजुर। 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 1.5 लाख नेपालमा जस 1.5 लाख रुपियाँ आइपुग्दा।
यहाँ आइपुग्दा आयो।
हजुर। ए, 1.5 लाख आइपुग्दा जस 1.5 लाख एउटा गाईमा लगानी गऱ्यो भने घाटा छैन।
छैन छैन,
जस लगानी गर्नु पर्यो।
लगानी गर्नु पर्यो, त्यसले खाने खोराकी दिनु पर्यो, कति खान्छ त्यसले होइन, खानामा कन्जुसाइ गर्नु भएन, खाइसकेपछि त्यसले दुध कन्फर्म दिन्छ।
हजुर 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 हजुर। अनि तपाईँको यो फर्ममा तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
म यसमा जे होस् म काम गर्न पाएको छु होइन, सबैभन्दा ठुलो काम हो, म एकदम खुसी छु।
हजुर हजुर। अनि तपाईँको थोरै नाम ठेगाना परिचय दिनुहुन्छ कि?
ए मेरो चन्द्र बास्कोटा, घर चाहिँ यहीँ गौरादा नगरपालिका 5।
हजुर हजुर। ए हस् त दाजु है, नमस्कार।
हस् त। मुसुरो
300 पुग्ने
जोड्नु होइन,
बिहान हेर्नु नि त कति थोरै भन्दा पनि यत्रो बिहानलाई कति दिनु पर्यो त?
हो त्यसले कति खान्छ? हो त्यही त 2 किलो हो, कम्ती दिँदा 2 किलो।
अँ
जेम नजोड्नु, बिरामी नजोड्नु, नुन नजोड्नु, ती भइभरि आयो भने होइन, त्यसमा नजोड्नु।
अँ त्यो
एक रुपियाँको आम्दानी थियो हिजो, एक रुपियाँ आम्दानी गरेर खाएको हिजो होइन, अब ब्याउने बित्तिकै 50-60 हजार रुपियाँ भयो नि त।
भयो, त्यसबाट आम्दानी सुरु भएको, त्यसले त्यसैलाई पाल्ने हो, त्यसैबाट फाइदा पनि हुने हो।
त्यही थियो होइन। यो गाई तपाईँको 3 वर्षसम्म चाहिँ फाइदा छ भनेर भन्न पनि मिलेन क्या, बुझ्नु भएन। 3 वर्षसम्म, 3 वर्षदेखि 4 वर्ष लाग्यो भने यो फाइदा छ भन्न मिल्यो। अब हाम्रो बासाबासीमा जम्मै एउटा ब्याएको छ उतापट्टिको, अब ब्याउने क्रम जारी छ होइन, ती ब्याइसकेपछि पनि फाइदा छ। मिठाई बनाउँछ फेरि आइटम, मिठाई बनाउने आइटम कुरो बेग्लै छ होइन। पुस्तकारी बनाउँछ यहीँ, काठमाडौँको पुस्तकारी र यहाँको पुस्तकारी खायो भने आकाश पतालको फरक बनाइन्छ यहाँ, त्यति मिठो छ यहाँको के। पुराउनी दसबरी दुधै दुधको।
हजुर हजुर।
यहाँ अब काठमाडौँमा चाहिँ धेर खुवा हाल्छ, ए खुवा के अरे यो कुरो सक्खर हाल्छ, अलिक कडा हुन्छ। हाम्रो चाहिँ हाल्दैन केही पनि, नरम हुन्छ हाम्रो चाहिँ।
खाना दबाई खाएका थिएँ, सुतेका सुतै गरेर भएको छ। कराउँदैन बाख्रा त कहाँ दबाई खाएका थिएँ कि सुतेको नि। ए कराउँदैन, सुन्दैछ त।
नम्बर त धेरै बेर लाग्छ।
अहिले काम छैन।
दमकको मुला केही गरिब परिवारमा जन्मेको होइन, गाना जस्तो पनि गाइदिन्छ। अनि युट्युबमा हालेपछि
अब काम त्यही भएपछि गइहाल्छ नि काम।
अहिले कति खान्छ? कहाँ पढ्दैछ नि बच्चा हो, सानो बच्चा, दुई कक्षा नि कतिमा पढ्छ होइन, दुईमा पढ्छ।
हो।
अहिले पुरा हिरो भयो। अब त्यही पहिले केही नकामको
हिजो त कुनै के घिम्रे पनि त अहिले त्यो लोकदोहोरीमा इन्द्रेणीमा आएको छ नि कोही सानी नानी।
धुर्मुसे थियो, केही नकामको कालो न कालो कालो कालै। अहिले अब फेसवास गरिवरी दिनमा कतिचोटि फेसवास गरिदिन्छन् त्यसको मुराको कपडा लुगा होइन,
अनि त्यो त छाला त माझिहाल्छ नि।
अँ।
अनि कलिलो बनाइदियो, कपाल सपाल कटिङ उस्तै डिजाइन, हेर्दा केटो कति राम्रो राम्रो अहिले। अब त्यो सतार भन्नु
ब्याँखाको त्यो कलको छेउमा एउटा डोरी देखेको थिएँ मैले, त्यही खोजेर
दमाई भन्दै भन्दैन अब त्यसलाई कहिले चेन्ज गरिदिन्छ, थर पनि दर्जी नभएर अर्को राखिदिन्छ होइन, गयो।
अँ।
अनि कोटा जुनसुकैमा पर ऊ फेरि त्यो दलितको कोटामा जुनसुकैमा पर्छ ऊ फेरि, जुनमा पनि नाम निकालिदिइहाल्छ उसले।
अँ।
अहिले वार्ड नम्बर 5मा दलितलाई घर बनाइदिँदैछ अन्त नगरपालिकाले,
यी हामीहरूको पाँचमा
त्यत्तिकै फ्रीमा
कति दुई कोठे होला।
दुई कोठे भवन 3.5 लाखमा।